नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। कवितालाई चाहिँ अहिले हामीले डिस्चार्ज गरेर हामीले अहिले यहाँ रुममा एउटा होस्टेलको रुममा ल्याएका छौँ र एक हप्तापछि उसको 6 दिन आइसियुको बसाइपछि वार्डमा एक दिन सारेर त्यसपछि उसलाई चाहिँ यहाँ डिस्चार्ज गरेर चाहिँ हामीले रुममा ल्याएको छौँ। र कविता यतिखेर एकदमै सबै ठिक भइसकेकी छिन्, तर उसको अब यो अपरेसनले गर्दाखेरि अलिकति मजाले हिँड्न डुल्न चाहिँ अलिक भएको छैन। र कविताको अहिले चाहिँ आनन्दसँगले ऊ बस्न बोल्न सक्ने सबै भएको छ र उसको हरेक त्यो यता सुईहरू लगाएको यो घाउ डामहरूले गर्दाखेरि उसलाई अलिकति दुखेको छ र ढाडहरू दुखिरहेछ। र कविता अहिले प्रत्यक्ष हामीसँगै यहाँ छिन् र काठमाडौँको मुटु रोगको गङ्गालाल हस्पिटल हैन र डाक्टर नवीन चन्द गौतम सरलाई धेरै धेरै धन्यवाद पनि दिन्छु म। र स्वदेश विदेशबाट रहनुहुने सम्पूर्ण कविताको लागि सहयोग गरिदिनु हुने सम्पूर्णमा एकमुष्ट हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो तिनजुरे टिम र म आफै र हाम्रो दिपिका बहिनीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन्छु म। र हामी केही कुरा थोरै धेरै त अब हामी कवितालाई हामी त्यति सोध्दैनौँ पनि, यतिखेर उसलाई रेस्टको जरुरी छ र अझै उसलाई चाहिँ सकेसम्म चाहिँ हामी डक्टरले भनेअनुसार हिँडाउने डुलाउने गर्नु भनेको छ, त्यो पनि हामी बिस्तारै गराउँछौँ र उसलाई घुमाउने र धेरै ठाउँहरू यसो देखाएर उसलाई चाहिँ फ्रेस बनाउने कामहरू पनि हामी गर्दैछौँ र उसको एकदमै छिटो रिकभर हुँदै आइरहेको छ र यतिखेर कविताले नयाँ जिन्दगी पाएकी छिन्। योभन्दा अगाडि कविताको मनमा तरासै तरास थियो भने अब ती तरासहरू मेटिँदै नयाँ जिन्दगीबाट सुरुवात भइरहेछ। र थोरै अलिकति कवितालाई म सोध्छु, बोल्छिन् बोल्दिनन् हेर्नु होला। नमस्ते कविता, के छ?
नमस्ते। दुखिरहेछ।
दुखिरहेछ है? अनि कहाँ कहाँ दुख्छ भन्नु त?
यहाँ।
यहाँ दुख्छ है, त्यहाँ त घाउ छ नि त है। अपरेसन गरेको कविताको चाहिँ ओपन हार्ट सर्जरी हो। अपरेसन दुई किसिमबाट हुन्छ, नसा र ओपन हार्ट सर्जरी होइन हुन्छ, तर नसाबाट चाहिँ उसको होइन, उसको भलको भएर ओपन हार्ट सर्जरी गरेको छ। यहाँ नजिक यसरी लुगा देख्न पनि सकिन्छ, यसरी हिजो मलम हालेको छ, टल्किरहेको रहेछ है, यस्तो छ होइन। र अब छिट्टै निको हुनुपर्छ ल, गाह्रो भएको छ,
हुन्छ। अहिले त दुखिरह।
दुखिरहेछ, ढाड दुख्छ है। अनि यो माथि माथिको यो सुईहरू हालेको थियो नि, त्यो पनि दुखिरहेछ कि निको हुँदैछ? दुखेछ है,
यहाँको चाहिँ दुखेछ, अरू दुख्यो।
यहाँ पनि दुखेछ होइन। त्यो सुईहरू हालेको थियो नि त, त्यही भएर त्यो निको हुँदै आउँछ, चिन्ता नगर ल। अनि के खाने आज?
खै।
के खान मन लाग्छ भन त?
जे दिनुहुन्छ त्यही खाने।
जे दिन त्यस्तै खाने। हातमा त ज्वरो आइरहेछ नि त, पुरै तातो न तातो छ,
दुखिरह अहिले भने त्यही भएर।
दुखिरहेछ। टाउकोमा चाहिँ त्यति छैन, हातहरूमा ज्वरो आइरहेछ, जहाँ जहाँ घाउ छ त्यो ज्वरो आइरहेछ। र दबाई है कति कति टाइममा छ दबाई, अब आन्टीहरूले पनि खुवाइदिन्छ, तिमीले पनि अलिक विचार गरेर दबाई चाहिँ टाइम टाइममा खानुपर्छ ल। हस्, छिट्टै निको हुनुपर्छ नि त।
हस्। हुन्छ।
र कवितालाई धेरै अब अहिले बोल्न पनि हामी त्यति लाउँदैनौँ, उसलाई अब अलिकति धेरै दुखिरहेछ। तर कविताको एकदम छिटो अपरेसन सक्सेसफुल भयो र उसको रिकभर पनि भयो र यति हामी खुसी छौँ कि धेरै नै खुसी छौँ कि, किनभने सोचेको कुराहरू पुरा भयो, त्यसकै लागि पनि हामी धेरै खुसी छौँ। हजुरहरूको साथ सपोर्ट मायाले गर्दाखेरि कविताको अहिले नयाँ जिन्दगी पाएकी छिन् र हामीलाई पनि हरेक यस्तै दुखी पीडितहरूको उद्धार गर्न हौसला जागेको छ। र सम्पूर्ण हामीले सम्झिनै पर्ने चाहिँ स्वदेश र विदेशमा रहनुहुने सहयोगी मनका धनी व्यक्ति व्यक्तित्वहरूलाई हामी एकदमै मनन गरेर सम्झिन्छौँ। र अझै पनि कविताको चाहिँ अहिले अपरेसन भयो होइन, अपरेसनमा पनि अब धेरै सरकारले दिने 3 लाखको छुटदेखि उसको धेरै खर्च भएको छ। त्यो अपडेटहरू पनि हजुरहरूमाझ हामी राख्नेछौँ। र अहिले पनि अब आइतबार फलअप को लागि बोलाएको छ कवितालाई फेरि। त्यसपछि उसलाई चाहिँ दबाई लेखिदिएको छ। त्यो दबाई चाहिँ कति महिनाको पो लेखिदिएको थियो दिपिका?
दबाई एउटा सधैँ खाने छ, अरू चाहिँ अब एक हप्ता।
होइन, सधैँ खाने त छँदैछ होइन।
फलाउको लागि थाहा हुन्छ हौ, त्यतिखेरसम्मको मात्र।
यति भनेपछि आइतबार फलअपको लागि थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ। अहिले चाहिँ त्यो धेरैवटा दबाई भनेको यो घाउ साउ सुक्नेदेखि लिएर सबै छ। त्यसपछि यो त्यो भइसकेपछि लास्टमा चाहिँ उसले एउटा या दुईवटा दबाई चाहिँ जिन्दगीभरै खाइराख्नु पर्ने दबाई छ। त्यो चाहिँ किनभने खुन पातलो पार्ने भनेर अस्ति भन्नुहुन्थ्यो डाक्टरले होइन, खुन पातलो पार्ने दबाई चाहिँ उसले खाइराख्नु पर्ने छ। र उसले अब दैनिक दबाई पनि खाइराख्नुपर्छ। र उसको मम्मीले पनि अब रोगी भएको कारणले कमाउन ओर्न सक्ने त्यस्तो केही छैन, घर जग्गा जमिन पनि केही छैन। र बुवा त कहाँ हो कहाँ अहिलेसम्म यत्रो हुँदाखेरि पनि सम्पर्कमा आउनु भएको छैन। त्यो भएको हिसाबले उसको जिन्दगीभरि अलिकति लामो सोच्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले सोचिरहेका छौँ र बारम्बार हामीले भनि पनि रहेका छौँ। कविताको अब चाहिँ अपरेसन सक्सेसफुल हजुरहरू सबैजना भएर हामी सबैजना मिलेर गरिदिइसक्यौँ। र उसको सानो एउटा घर बस्ने टहरा मात्र बनाइदिनु भएदेखि उनीहरू घाम पानी ओत्तिने ठाउँमा उनीहरू बस्थ्यो। अनि त्यसपछिबाट त्यही सरकारी स्कुलमा पढ्दै उनले चाहिँ होइन जीविका पार्जन हुन्थ्यो। उसको मम्मीले पनि यसो रोड छेउमा यसो केही केही बेच्दै भए पनि गर्थ्यो भन्ने पनि सोचेका छौँ हामीले। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनको धनी व्यक्ति व्यक्तित्व, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूले चाहिँ कविताको लागि चाहिँ अझै पनि हामीले घरहरूदेखि बनाइदिने, उसको भविष्य बनाइदिनेहरू सोचिरहेछौँ। अब जुन पर्सि फलअप लगिसकेपछि अनि त्यहाँबाट फेरि डक्टरले के भन्नुहुन्छ, अलिक दिन चाहिँ उसलाई यो घाउ ठिक नहुन्जेले काठमाडौँमा अब उता घर तुरुन्तै लगिहाल्यो भने चाहिँ यो घाउ उता गर्मी पनि छ, पाक्ने सम्भावना हुन्छ। काठमाडौँमा त अलिक केही अहिले ठन्डै छ, त्यही पनि अब पहिला हेर्दा गर्मी नै छ, तर तराई क्षेत्र गाईघाटतिर भन्दा चाहिँ यहाँ नजिक धेरै नै चिसो छ होइन। अनि त्यो भएको हिसाबले पनि एक हप्तादेखि यो घाउ ठिक नहुन्जेल चाहिँ हामी काठमाडौँमै नै बस्नेछौँ। त्यसपछि गएर चाहिँ उसको घरहरू पनि हामीले सोचेका छौँ। र सबैजनाले कवितालाई अझै पनि उसको भविष्यको लागि चिन्ता गरेर उसको घर बनाइदिन र उसको दबाई खानको लागि र उसको थोरै ब्याङ्क ब्यालेन्स राखिदिनु पाएदेखि इमर्जेन्सी कुनै बिमारी हुँदाखेरि उनीहरूलाई सजिलो हुन्थ्यो। त्यो पनि सोचेको हुनाले कवितालाई अझै पनि सहयोग गरिदिनु होला। र कविता को चाहिँ होइन हामीले अलिकति लाइफ बनाइदिउँ भनेर पनि सोचिरहेछौँ। र सहयोगी मनले सहयोग गरिदिनु होला। सहयोग नगर्दाखेरि पनि हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरेर सेयरको माध्यमबाट सहयोगी मनसम्म पुर्याइदिन चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्छु म। र तपाईँहरूलाई तिता मिठा केही गुनासोहरू लागेको या हामीलाई सल्लाह दिन खोज्नुभएको कुराहरू कमेन्ट बक्समा सल्लाह सुझाव पनि हामीलाई दिनुहोला भन्छु म।
दुख्न त यो म पक्रेर यस्तो यस्तो 6-7 दिन गर्दा त लट्टै लट्टा भएछ।
भयो। अस्ति आइसीयुमा कोरिदिएको।
म सब
अघि एकचोटि परेको है।
अँ क्या आन्टीले नभए लट्टा नभएर के हुन्छ?
कसले अनि यस्तो लट्टै लट्टा हुन्छ। ल हामीले सर्लक्क कस्तो बनाएको
अर्काको लट्टा फुटाइसकेर उसलाई सर्लक्क बनाउनु पर्ने अरे।
ल, कस्तो धेरै हाने नि होइन, होइन कविता
यस्तो गर्नु नि, त्यो रुमाल थियो त है,
कस्तो है
कहाँ हाल्नुभयो होला?
ल हेर कसरी होइन।
रुमालले सर्लक्क पानी पुछ्नु हुन्थ्यो नि त। रुमाल सुमाल
कविताको चाहिँ आज डिस्चार्ज हो
रुमाल सुमाल कहाँ लायो है थाहा छैन।
होइन।
दुखो दुखो।
निकाल्ने हो। ल खतरा भयो ल।
खतरा भयो होला।
कतिको राम्री भएको छ कविता?
म राम्रो छु सबैभन्दा।
को राम्रो? कवितै राम्रो रहेछ। म त कालो न कालो डढेको जस्तो छु है, होइन? यस
भात पकाउँदा डढ्नु भयो होला।
हजुर के भन्नु गर्ने भन त?
खै खै किन घामले डढेको?
घामले डढेको म?
घामले डढेको होइन हौ।
तिमी त आइसियुमा बसेको बसै गरेर अनि पुरै गोरो भएछौ नि त। म त बाहिर हिँडेकिने अनि घामले डढेर कालो, होइन?
कालो।
खुसी छौ? ह्याप्पी छौ? खुसी छौ न? ह्याप्पी छौ? हाँस्देऊ त एकचोटि। मुस्कुरायो मात्र, हाँस्न चाहिँ हाँसेन। ती राख राख त्यो। गङ्गालालबाट लिएर जाँदैछौँ। कविता के छ, सन्चो छौ? दुखेछ अलिअलि है, हाँस्नुपर्छ ल, धेरै दुखेछ, दुख्छ नि, त्यत्रो घाउ छ अनि दुखिहाल्छ नि है।
धेरै दुखेछ।
त्यत्रो कागजपत्र डकुमेन्ट सबै पैसा तिरेर चाहिँ हामीले कविताको सकुशल चाहिँ अपरेसन गरेर घाउ त दुखिहाल्छ। अब कोठा रुममा बस्दै सफा गर्दै कहिले हामीलाई कति गते बजे गते बोलाएको छ अरे?
आइतबार
आइतबार चाहिँ फेरि बोलाएको छ उसलाई चाहिँ, उसको लागि फलअपको लागि। र उसको अब अलिक दुख्न चाहिँ घाउ ठुलो भएर दुखिरहेछ। ओ बोक्नु बोक्नु हो कविता, बोकौँ, दुख्छ है, छाती ठोकिन्छ।
पछाडि मान्छे आउँदैछ। त्यो झन् छुनै हुँदैन।
अहिले त्यहाँ नजिक रुममा जाने बेलामा चाहिँ अर्कै तरिकाले
ऊ त्यहाँ छ।
के
के भन त? हजुर
ऊ त्यो हो, त्यो हो।
को थियो?
लोफर्के लोफर्के त होइन, के पो भन्छ त?
ए न्याउरी मुसा त्यो हेरेको?
रहेछ हौ।
ऊ दुलोमा बसेछ।
ओहो कविता एकचोटि उता हेरेर उसलाई
हजुर।
सायद
यता बसौँ, गाडी आयो। उता हेरेर होइन, यो गङ्गालाल हस्पिटललाई बाई बाई गर्दै हुने यस्तो मुटु रोगीहरू कोही पनि आउनु नपरोस् भनेर,
अन्त परिहाल्छ नि।
होइन कसैलाई पनि रोग नलागोस् अनि आउन नपरोस् भनेर क्या यिनीहरू।
बाई बाई ल।
ल
मान्छेलाई त के
यहाँ पक्राएँ। दर्शकबिन, हामी चाहिँ अहिले कवितालाई चाहिँ गङ्गालाल हस्पिटलबाट लिएर निक्लिरहेछौँ।
आया दुखो।
ऊ लोथर्के हेर न, कवितालाई जिस्काउँदैछ यो लोथर्के। माथि बस्दै तल झर्दै गयो।
आया
बिस्तारै हिँड्नु, बिस्तारै।
बिस्तारै हिँड न, बिस्तारै बिस्तारै जाने ल।
म बस्छु।
बस्छु ल, बस त बस एकछिन। कवितालाई अलिक गाह्रो भयो बस्ने।
के भन्नु,
दुखो।
जाने पासै सुत्नुपर्छ, दुख्ने भएर हुन्छ।
हजुर
खानासाना खानुपर्छ अनि दुख्ने पनि अलिक कम हुन्छ नि त।
अँ हो हो नि, त्यही त भनिरहेको।
त्यो कमजोरी भएर पनि हो दुखेको।
म बुइ गरौँ?
अरे ल गर्नु खै
हो यो
म बोक्छु, उता पछाडि लगाइदिउँ न
पुचुङला त त्यो गर न, अलिअलि उता
हस्पिटल।
यता हो।
कसरी
यसले केही गर्दैन, त्यो चिनेकै त केही गर्दैन।
यस्तो सिधा गरेर यसरी हुन्छ बुइ गरेर। अनि तिमी यस्तो पर बसेर हुन्न?
हातले यसरी ठेल्नु क्या, पछाडि चाहिँ यसरी क्या, यसरी।
अँ एकचोटि टडाइ गरेर त यस्तो गरेर म माथि पक्रिन्छु नि,
अब आउँदा पनि बोकेर लाने हो, जाँदा पनि बोकेरै लाने हो।
हुँदैन हुँदैन? ए ल आमा दुख्यो ल, चेप्ला चेप्ला दुख्यो
दुख्यो त्यो रुयो भने झन् उयो हुन्छ, रुनु हुँदैन क्या।
दुख्यो नि त। यसरी हुन्छ नानी, दुख्यो दुख्यो सरो क्या मासतिर।
कसरी चाहिँ लाने हो त है?
यसरी चाहिँ हुन्छ होला होइन,
हुन्छ त्यसरी?
त्यसरी चाहिँ हुन्छ कि हात यहाँ तल पर्छ नि यहाँ माथि पर्छ, बिस्तारै
हेर ल, भएन भने भएन भन ल।
चप्पल झरो।
झर
आयो, हुँदैन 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 हुँदैन।
हुँदैन त अनि, हुँदैन त अनि।
आया
त्यहाँ पसाउन पनि बिस्तारै, उसलाई त धेरै नै रेस्ट गर्नुपर्ने भयो क्या।
बिस्तारै फेरि छिट्टै डिस्चार्ज गरिदियो क्या।
हुँदैन भन्छ जे गर्दा पनि, अनि फुक्रिँदा पनि उसले त जति हिँड्नै पर्ने रहेछ क्या।
कहाँ हुन्छ त अनि,
ओह ल एकछिन यहाँ आराम गरौँ अनि बिस्तारै बिस्तारै जानुपर्छ ल। के ल्याएर बाइकमा पनि बस्न सक्दैन।
कहाँ त
आया आया आया।
रुनु हुँदैन कि, अघि भनेको सुनेन, जति रुयो त्यति झन् उयो हुन्छ भनेर।
नरो दुख्यो नि त।
अनि दुख्छ त अनि।
अनि तिमीलाई बोक्न त जसरी पनि बोक्न खोजेको हो, अनि मिल्दैन त नानी, दुख्छ अनि सहनुपर्छ।
आया,
तर त्यो दुख्न त मिलिहाल्यो, भएन।
पानी खाने उता बिस्तारै उहीँ गएर यसो गर्नुपर्छ क्या, बिस्तारै बिस्तारै।
तिमी बिस्तारै हिँडेरै, अब धेरै टाढा त छैन त्यहाँ, हुन त बिचरा हिँड्न सक्दैन छ नि, अलि त्यहाँ पनि अलि तल छ, तर हिँड्न सक्यो भने त हुन्छ।
ऊ त्यहीँ पारी त हो,
त्यहाँ लिफ्टमै झरियो, एकछिन आराम गर्दै गर्दै बिसाउँदै बिसाउँदै जानुपर्छ। बोकेर भन्दा म सरर पुर्याइहाल्थेँ, बोकेर नसक हुँदैन रहेछ दुख, यो खुम्चिन्छ नि त, यस्तो हुन्छ होला है। अनि त्यो भएर हो तिमीले जाने भनेपछि होइन, ट्याक्कसँगले फेरि यसरी डोर्याउँदै लग्ने, अनि फेरि एकछिन बिसाउने, अनि फेरि जाने, त्यसरी जाऊँ ल।
म सक्दिनँ, मेरो घाउ दुखेछ।
अनि भन त तिमीलाई कसरी लानु? अघि त्यहाँ बस्दा पनि रुने, हस्पिटलमै अहिले सक्दैनौ, निको भएपछि जानुपर्छ भन्दा पनि
जानु नदिने भए अलिक छिटो डिस्चार्ज गरिदिनु।
के अरे?
जानु न के अरे होइन, बेड खाली भएन नि त, अनि अर्को ल्याइहाल्यो उसलाई निक्लाउनु तासै, अनि त्यहाँदेखि त्यसो भन्थ्यो क्या
कसले के
कविताले। कविता बाजेको नि त, बाजेर अनि त्यहाँदेखि अर्को बेडमा लगेर राखेको क्या।
कसले कविताले के भनेको? कविताले चाहिँ के भनेको?
ए के अरे पहिले कागजपत्रहरू नमिलाइकन अगाडि नै मान्छे निकालेपछि नै कि साह्रो हुँदैन भनिरहेको थियो क्या।
ए ठिक पारेछ।
अनि त्यहाँदेखि उता बेडमा लगेर राखेको। हामीले भन्दा त के के हो, दिपिकाले पनि भन्यो, मैले पनि भनेँ, अनि आफैले भनेर चाहिँ अनि उता लगेर राखेको बेडमा।
हो त नि, ठिक पारेछ। अनि ठिक भनेछ हो, त्यो चाहिँ दामी भनेको। खै पानी ल्याउ त राम्रो गर्यो। मैले त्यही भन्नु भनेको तिनीहरूलाई। अनि कागजपत्र
मलाई पनि
अहिले तिमीलाई केहीमा हिँड्नै हुँदैन।
त्यहाँ झन् अप्ठ्यारो छ।
भर्याङमा त बिस्तारै बिस्तारै पसाइन्छ। भर्याङबाट पसेपछि बरु झर्दैन नि त एक दुई दिन होइन।
एकैचोटि आइतबार
हिँड्नु पर्दा ती वरतिर परतिर हिँडाउँदा भयो होइन, त्यहाँसम्म लानलाई पो भयो त। पर्नु बसोस् न, उसैलाई मनमा हुन्छ नि त, अब यतिकै हिँड्नु हिँड्नु हुन्छ नि।
जिउ दुखेछ पुरै।
त्यो एउटा तेल हुन्छ नि त जिउ मालिस गर्ने क्या, हो त्यो ल्याउनुपर्छ, अनि त्यहाँदेखि मालिस गर्नुपर्छ
ए अनि गरिदिनु भनेको छ नि त्यो, त्यसले फेरि अरू असर गर्छ नि त फेरि त्यहाँ भनेको छ छैन।
भनेछ हौ सबै। अनि कहाँ यस्तो जिउ न उयो मालिस नगरी हुन्छ त नि।
त्यो त डक्टरले भनेको छ नर्सहरूले भनेको क्या, आफूले जान्ने भएर चाहिँ फेरि अरू गर्नु त्यो बोझो हुन्छ नि। बोझो किन जिउ दुख्यो भनेर त्यो बोझोले जिउ दुखेको त हो, तर त्यो 5 वर्षभन्दा मुनिकोलाई नलगाउनु, अनि ठुलो मान्छेहरूलाई पनि गोप्य अङ्गमा नलाउनु भन्छ नि। गोप्य अङ्ग भनेको आँखा भयो होइन, गुप्ताङ्ग भयो, अब यस्तो नाइटोहरू भयो अनि भित्री अङ्गहरूमा त्यो नलाउनु भन्छ, सन्चो बोझोहरू, त्यसको प्रक्रिया हुन्छ। जस्तै त्यो ऊ यस्तो जिउ मालिस गर्ने त धेरै हुन्छ, एउटा तेल हुन्छ अनि मोप भन्ने हुन्छ, पर पोल्छ, अनि त्यो लगाउँदाखेरि घाउलाई असर पर्छ पर्दैन, लाउन हुन्छ हुँदैन, डक्टरको सल्लाह अनुसार लाउनुपर्छ कि। भन्न खोजेको मैले त्यसो कुरो बुझ्यो कि नै बुझ्यो?
बुझेँ नि होइन,
कविता सिस, म कसरी लानु क्या तिमीलाई
आँखाको सरला
भन न। बोक्न त म बोक्थेँ होइन, बोक्न नमिल्यो।
यहाँ अठ्याउनु अनि यहाँ अठ्याउनु अनि म यसरी घाँटीमा अठ्याउँछु।
ओके,
पवनलाई बोकेको जसरी
ए मैले थाहा पाइसकेँ अहिले। उभ अब यहाँ बस, मैले थाहा पाएँ अहिले। यसरी होइन, यसरी त म लगिहाल्छु नि।
ल्याउँदा नि बोकेरै ल्याउने, लाँदा नि बोकेरै लाने।
ट्याक्क पारेर
कहाँ हो?
अलि तलै हो नि। जाउँ माथि।
दबाई त अहिले आएर किन्नुपर्छ है,
ओके।
अहिले पुर्याउनु पहिले।
म गलिसक्यो।
कविता त भाग्यमानी पो रहेछ त नि।
एकछिन यहाँ बसौँ ल, जुस खाने किनिदिन्छु, पेलेको जुस ल।
अस्ति अनारको चाहिँ बन्द है,
यहाँ क्या यो ऊ नरिवलको है ल दिदी, यो नरिवलको पानी दिनु न यहाँ बिरामीलाई।
अस्ति आउँदा पनि बोकेरै लाने, अहिले
कत्रो खाने? छिप्पेकोबाट खाने? यत्रो खाने? यत्रो के यसमा पानी कम हुन्छ कि छिप्पेकोमा कि केमा हुन्छ?
हल्लाउनु न थाहा पाइहाल्छ।
हल्लिँदैन त। ए यही गरौँ ल, लिनु त। गर्नै हुँदैन। कवितालाई चाहिँ यहाँ फलफुलको जुस, नरिवलको यहाँ फलफुलको जुस पाउनु पऱ्यो। कविता हिँड्न नसकेर त्यो छाती दुखेर बोकाइ पनि अर्कै तरिकाले बोकाएर म रुममा ल्याउँदैछु। आज चाहिँ डिस्चार्ज भयो, डिस्चार्ज गरेपछि रुममा लानु पऱ्यो। हिँड्न नसकेर कसै गरी पनि बोक्न नमिलेर यस्तो यो कटको बोकाइ भएको छ। तिमी उ गर न, यो पुर्याएर आऊ न तिमी रुममा, दिपिका त्यहीँ छ, यहाँ किन बसिरहनु, जाऊ त जाऊ। म यहाँ खुवाएर
अब त म आउनु पर्दैन नि।
नआए पनि ऊ त पनि लग सक्छौ भने है। ल
एकछिन ल।
यो यो ल ल जाऊ जाऊ जाऊ, म डल्लुलाई लिएर आइहाल्छु नि है। डल्लु हेर हेर्ने खाना
छैन त,
आयो,
मिठो छैन।
खाऊ न, यो दबाई हो नि त, खाऊ न।
खानु नि।
मेरो खान्छ त, कान्छी त मिठो नभए पनि खाने हो नि त, मिठो त गुलियो मात्र भने यसले तागत दिन्छ नि त, ज्ञानी भएर पो खानुपर्छ त। जस्तो यसले धेरै तागत दिन्छ कि।
भयो।
यो त सक न के खाने,
उही भएर खानु।
अझ एक दुईवटा खाऊ न, अनि तिमीलाई तागत आउँछ अनि फेरि खानु के। हस्।
बिरामी।
अपरेसन गरेको मुटुको। यहाँ तल हात पक्रेर गर्दा त म खाउ कति खान्छु, म पैसा तिर्छु होइन, अनि सकेन भने नि फेरि लिएर जानु ल। कति भयो दिदी? हजुर 220 लिनु त। 200
भयो।
भयो। उहाँ रुममा खाने ल। 220 को पो त। एक हातले यसरी पक्रिने ल, एक हातले खिच्ने। उठ ल, अहिलेको जस्तै गरी ल। तिमी नै
हस्।
जाऊ जाऊ जाऊ।
अझै टाढा छ,
छ नि उठ्यो। तिमीलाई त म बोकिहाल्छु नि, तर तिम्रो दुख्यो र पो त अघि त त्यसरी बोक्नै हुँदैन। मुटु त यसरी त भयो भने म बोकिहाल्छु नि। तिम्रो लागि त यहाँबाट बोकेर कहाँ चक्रपथसम्म पुगिदिन्छु नि त म।
अझै टाढा छ,
अब अलिकति छ, आउन आँटो। म यहाँ खलखल भइसकेँ कविता बोकेर।
अझै टाढा।
आऊ त्यहाँ, अब आइगयो,
आमा कति टाढा छ।
नजिकै हो। यसरी हिँड्दा चाहिँ टाढा भयो होइन। के यता यताबाट भित्र हालौँ ल।
अनि टाढा त हो नि यो।
यता यता भाइ यता।
यताबाट पनि जान्छ।
माथि हाल्नु।
आमामामामामा
टाउको ठोकिन्छ, माथि हेर ल। अलिकति हिँड्न सक्छौ?
कहाँ अझै माथि
होइन, यहाँ थोरै हिँड्नुपर्छ। बोकेर लग्छु ल।
हुन्छ।
टाउको।
आजको अपडेट बसाइ यतिकै हामी दिँदै फेरि अर्को अपडेटमा हजुरहरू माझमा हामी दैनिक अपडेट कविताको रिकभर र कविता कतिसम्म चाहिँ रिकभर भइरहेको छ त्यो तपाईँहरू माझ हामी देखाउने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ्ग।